Welcome to our new video. आजको भिडियोमा चाहिँ हामी काठमाडौँदेखि केही डिस्टेन्समा रहेको भुल्डोलसम्म पुगेका थियौँ, जहाँ जानको लागि चाहिँ फर्पिङदेखि राइट लिनुपर्छ। थोरै माथि पुग्यो भने अनि एक घन्टा हिँडेपछि भुल्डोल पुगिन्छ। र फर्पिङ चोकबाट हामी राइट लागेर माथितिर गएका थियौँ, तपाईँ देख्न सक्नुहुन्छ।
आज चाहिँ हामी भुल्डोल जान लागेको होइन। भुल्डोल जान चाहिँ असारमा छाता ल्याउन भुलेर भुल्डोल जाँदैछौँ।
पानी खसेर आइपुगेको
पानीका छिटा परिसकेका छन्। जङ्गलमा पानीले कुट्न सक्ने सम्भावना
पर
छ, प्रबल देखिन्छ। मिनले पोर्चुगलको जर्सी लगाएको छन्। वर्ल्ड कप नजितेसम्म नफुकाल्ने अरे।
त्यो फिक्स त्यही हो।
हामी चाहिँ फर्पिङ जाने बाटोबाट यता माथितिर लाएर कम्तीमा 20 मिनट हिँडिसक्यौँ।
बेसी भइसक्यो।
एक घन्टामा पुगिन्छ भन्ने
जानकारी हो।
जानकारी थियो र कति बेला पुगिन्छ थाहा छैन। थाइल्यान्ड त हामी गएको छैन, तर थाइल्यान्डका जस्ता बुद्धिस्टका म्यान्सनहरू एकदमै ठुला ठुला म्यान्सनहरू छन्।
मान्छेहरू चाहिँ
यत्र बनाउने पैसा चाहिँ कहाँबाट ल्याएको होला र फाइनल्ली भुल्डोल खाजाघर नाम गरेको एउटा खाजाघर चाहिँ देखियो। हामी सही बाटोमै रहेछौँ जस्तो लागिरह्यो। र फर्पिङ एरियामा चाहिँ यो नस्पति यस्तो छ्यालब्याल पाउँदो रहेछ। र यहाँ हिँड्दै गर्दा चाहिँ एउटा नयाँ सोच आयो, खासमा यो काम गर्न दुःख गर्न भन्दा यस्तै डुल्दै खाँदै गर्न पाए कति आनन्द हुन्थ्यो होला जिन्दगीको गोरेटोमा। कसैले यस्तै डुल्ने खाने गर भनेर पालिदिने हुने होइन। के आइडिया होला त्यसको? आइडिया के आइडिया छ?
पैसा कसरी हुन्छ फेसबुक मोनिटाइज गर्नु
त्यो मोनिटाइजेसन चाहिँ आजभन्दा 4 वर्ष पहिला गरे भए हुन्थ्यो होला।
हुन्थ्यो होला है।
अहिले त खासै सम्भावना मैले देखिरहेको छैन, त्यही पनि हेरौँ। मकैको बिचमा कति धेरै काँक्रा फलेका छन्। र हिँड्दा हिँड्दै दाउरे चोर आइपुगेका छौँ हामी। दाउरे चौक, यहाँनिर सेतीदेवी माध्यमिक विद्यालय भनेर एउटा स्कुल रहेछ। अझै उकालो लाग्ने ठाउँ चाहिँ आइपुगेको छैन, यात्रा जारी छ। पानीको बोतल मात्रै छ हामीसित, झोला पनि छैन, छाता पनि छैन। No preparation.
अनि
एसपिरेसन भन्ने के हो नेपालीमा?
त्यो त चाहना हो कि
चाहना बिर्सेँ त्यो।
त्यो लागि चाहिँ
मिनले चाहिँ यहाँ सपिङ गरे छन् खत्रै।
सपिङ खाली
अनि यहाँबाट चाहिँ माथि उकालो जाने बल्ल सुरु हुँदैछ। अनि यति बेलासम्म पिच बाटो गाडी आउने बाटो नै हिँडिरहेको थिएँ।
भाइरल स्कुल तिनीहरू
भाइरल बिस्कुट अरे। भुल्डोल जाने बाटो भनेर यहाँनिर छ र तपाईँ यताबाट उकालो लाग्न सक्नुहुन्छ। उकालो पनि के भन्छ यो कङ्क्रिटवाला बाटो रहेछ, बाइक पनि माथि जाँदो रहेछ। र यहाँनिर अघि स्कुल चाहिँ यहाँनिर हो। यतातिर चाहिँ एकदमै ब्युटिफुल नजारा रहेको छ। बुद्धिस्ट मन्दिरहरू, सल्लोहरू युनिक टाइपको एकदमै ब्युटिफुल नजारा छ। र यो लप्सीका जङ्गलहरू। हामी चाहिँ खासमा रङ बाटो आएको पत्ता लागेको छ बल्ल अहिले।
भुल्डोल चौक जाने यतिबाट हो।
र फाइनल्ली उकालो लाग्ने बाटो भेटिएको छ।
नानीले भिडियो
के निकाले त्यसले?
उकालो चाहिँ तपाईँको नानी उकालो चाहिँ साह्रै छ भनिदिनु अरे सकियो जस्तो तपाईँको नानीले क्या।
कसले? फेरि फाइनल्ली सिँढीबाट उकालो आएको छ। यस्ता चौर त हाम्रो गाउँमा कति थिए कति थिए भन्छन् यिनले। र चौर चाहिँ यहाँ देखिएको छ, देख्न सक्नुहुन्छ माथि बाख्रा चर्दैछन्। र भुइँमा लप्सीका बियाहरू देख्न सकिन्छ।
बा तपाईँले बाख्रा हेर्नु कि नै?
बाख्रा हेरेँ नि, +2 दिएर गएर 6 महिना बाख्रा हेरेको मैले।
मैले म त सानोदेखि भन्छु
सानोमा पनि मैले क ख लेख्न चाहिँ गाई बाख्रा हेर्दा चक लगाएर बुवासित ढुङ्गामा लेखी लेखी सिकेको रे।
त्यो बाख्रा हेर्ने। मैले चाहिँ तास खेल्न सिकेको चाहिँ बाख्रा हेर्नु
तास खेल्न सिकेको। तिमीले चाहिँ ठिक काम सिकेछौ बरु, मैले चाहिँ त्यो सिकेको छैन अहिलेसम्म।
थाहा छ बाख्रा हेर्न गयो, अनि लगाइदियो बाख्रा एकतिर, केटाहरूले खेलेको हेऱ्यो, हेर्दा हेर्दै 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 त पछि त च्याम्पियन भयो म हिजो।
हिजो अलिअलि सिकेँ। तिमी त च्याम्पियनै हो नि। तारा खत्री बिलाई कस्तो रे?
यस्तो बाटो हिँड्ने भनेको यस्तो त हाम्रो गाउँ कति थियो, केही होला रमाइलो होला कस्तो होला भनेर भनेको त के के प्लान छोडी छोडी यहाँ है साह्रैले यस्ता हिँडाले यार, यस्ता के कसै ल्याएर जाँदा हुन्थ्यो भने के भन्छ सन्तुष्टिको केही छैन।
म कति डेटिङ जान्थेँ यस्ताबाट। साँझ साँझ के भन्छन् है त। र जिन्दगीको गोरेटोमा यात्रा गर्दै गर्दा अगाडि बाटोमा पहिरो आएको छ र बाटोमा पहिरोहरू अब्सट्याकलहरू आए पनि विचलित नभई अगाडि बढिरहनु पर्ने चाहिँ यात्राको थिम रहने गर्छ। र तपाईँ देख्न सक्नुहुन्छ पहिरो। र फाइनल्ली त्यो फुटेको प्रोटेक्टिभ ग्लास फालेपछि भिडियोको क्वालिटीमा ड्रास्टिकल्ली इन्क्रिमेन्ट आएको र यहाँनिर आएपछि एकदमै आनन्दको चिसो
चेन्ज भयो मान्छे भेटेपछि मजा आउने रहेछ यहाँ चाहिँ। बब्बाल फोटो आएर मेरो पनि फोटो बब्बाल आयो जस्तो लाग्यो।
फिल भएको छ। हजुर, तिमी त पुरै खत्रै आयो नि। र हाम्रो जङ्गलको यात्रा चाहिँ जारी रहेको छ र यो जङ्गल चाहिँ एकदम मिठो जङ्गल रहेछ।
इन्ट्रेस्टिङ छ
चराहरू, कराको आवाज र शान्त चिसो, एकदम आनन्द दिने खालको चिसो, घाम चाहिँ माथि रुखले छेकेर तल आइन पुग्ने खालको एकदमै चिल्ड भाइब दिनेवाला बाटो रहेछ।
आवाज चिर्ने चिर्ने कता कता मृगको आवाज पनि सुनिन्छ।
सँगसँगै बग्ने खहरे खोला, अब त छोरा बुझ्ने भोला, दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो खोइ बाबा भनेर, ला खोइ बाबा भनेर। र एक्सपेक्ट गरे भन्दा छिटो हामी यो डेस्टिनेसनमा आइपुगेका छौँ। हाम्रो मिन्दा अगाडि हुनुहुन्छ पोर्चुगलको ड्रेस ग्लो गराउँदै, म चाहिँ पछाडि पछाडि छु। र मैले यात्रा गर्दा धेरै पटक भन्ने गर्छु, don't focus on the destination, enjoy the journey भनेर।
तेरो झम्किया
र हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। हाम्रो मिनले भन्दैछन् हाम्रो धम्कीका चौर जस्तो रहेछ, हामीले गाई चराउने चौर जस्तो भन्दैछन् र त्यस्तै खालको चौर देख्न सक्नुहुन्छ।
झम्किया।
This is today's destination. एकदमै ब्युटिफुल छ यो, नराम्रो यसलाई भन्नै मिल्दै मिल्दैन। त्यही पनि हामी पहाडमै हुर्केको मान्छेलाई यो त्यति यहाँ आइपुग्दा त्यस्तो कुनै सुनकै मूर्ति हात परे जस्तो अनुभव चाहिँ नभएकै हो भनेर भन्न सकिन्छ।
तर हाम्रो तारा खत्री एउटा मेरो साथी छ, तारा खत्री बिलायक दादा के अरे
देखिस् यहाँ आउने त्यसरी जोडी लिएर आउने, सिङ्गल आउने ठाउँ होइन यो, देखिस् भन्थ्यो होला सायद।
साथीहरू उहाँ त्यसरी जोडी बसिरहन्। यस्तो केटा केटा गरेर आउने ठाउँमा फेरि मैले भने होइन
के छ यहाँ यस्तो, यो गाउँको हाम्रो यो भैँसी चर्ने चौर जस्तो भन्थ्यो होला तिमी, यस्ता नै आउने यो भन्थ्यो होला।
के छ यस्तो यस्ता अनि आएर हुन्छ त्यो बेटेरी यसै त हिँडेर कामै छैन यो भनेर भन्थ्यो होला। तर हामीले चाहिँ
तर अनफर्चुनेटली आज बिदा नभएकोले हामीले तारा खत्रीलाई धेरै धेरै मिस गरेका छौँ।
मिसिङ गरे। तर मेरो फेस त हेऱ्यो भने त पुरै बिरामी भयो।
We love you. र हामी अहिले भुल्डोलको चौरमा छौँ।
चौरमा छौँ
यो चौर चाहिँ हाम्रो गाउँतिर गाई चराउने चौर जस्तै खालको छ।
अनि त्यो
वरिपरि एकदमै युनिफर्म टाइपको घना जङ्गल र
चाहिँ बेस्ट छ। यति यस्तो जङ्गल चाहिँ हुन्न है फेरि। ल
बिचमा चौर छ र तारा खत्री बिरलाई यस्तो चौरमा घुमाउन लिएर आएको थियो, यस्ता चौर त हामीलाई कतै दिएको थियो भनेर भन्थ्यो होला।
चोर चाहिँ हामी त्यो गोफ खेल्छौँ नि, गोफ यस्तो चोर कति छैन ऊ त्यसरी लिएर आउने देखिस्, त्यसरी ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ।
त्यसरी लिएर आउने, एक्लै यो सिङ्गल आउने ठाउँ होइन यो, त्यसरी गर्लफ्रेन्ड लिएर आउने भनेर भन्थ्यो होला तारा खत्रीले।
तर के गर्नु कहाँ ल्याउँछु केटा ठ्याक
अनफर्चुनेटली आज उहाँ भाउचर रिफन्ड गर्दै बसिरहेको। खासमा प्लान चाहिँ छिटो बनायो, प्लान बनायो भने फेल हुँदो रहेछ होइन, प्लान नबनाइ आयो भने चाहिँ फेल नहुँदो रहेछ।
त्यही त के मन सँगै लगाइरहेको थियो
हामी चाहिँ हावातालमा आइरहेको थियौँ, न झोला न छाता, मसित त न एक रुपियाँ क्यास पैसा।
नपानी
अनि अहिले चाहिँ हामी माथि पुगेर झर्दैछौँ।
त्यही भएर सोधेको मैले नि।
अनि झोला चाहिँ माथि अघि लिएर आएको अहिले बोक्न हल्याङ हल्याङ खाली झोला हुन्थ्यो, त्यो पनि अहिले बोक्नु परेको छैन। पानी चाहिँ यसो आउँछ कि भनेर थोपा थोपा परेको थियो, तर त्यो पनि परेन, शीतल छ, आनन्द छ, गर्मी पनि छैन।
सुरुमा अहिले आज झन् कस्तो गर्मी पनि छैन होइन, मस्त शीतलको
त्यही भएर प्लान चाहिँ बनायो भने फेल हुन्छ।
जाम भनेपछि अब हुन्छ भनेर हिँड्ने मान्छे चाहियो क्या तर होइन,
हावातालमा चाहिँ वान कलमा अनि डिसिजन गरेको अनि आधी घन्टामा हिँडेको, त्यसरी गऱ्यो भने चाहिँ जे पनि सक्सेसफुल हुँदो रहेछ भन्ने चाहिँ।
डिसिजन भयो भने त्यो भयो भने चाहिँ बल्ल जे पनि सक्सेस हुन्छ है, जे पनि होइन, जहाँ पनि त्यही भयो कि यो धेरै प्लान बनाएको गोसाइकुण्ड गयो त्यो
अहिलेसम्म पनि हामी हावातालमा हिँडेर कहिले पनि बितारा परेको छैन भयो आजसम्म। हाम्रो यात्राको थिम चाहिँ कन्क्लुजन त्यो रहेको छ र आजको यो यात्रा चाहिँ एकदमै
मस्त भयो, छोटो मिठो चट्ट।
छोटो मिठो चट्ट राम्रो हाम्रो गाउँको भाइब्स दिने खालको भएको छ।
र अब चाहिँ
ठुलो
बेस्ट भनेको चाहिँ त्यही हो, गाउँको यादहरू।
प्लान चाहिँ एकदमै ठुल्ठुला प्लान गर्ने हामी जानी नजानी भएको थियो। अहिले सानो भए नि अहिले हामी फाइनल्ली आउन पाइयो, खुसी लाग्यो। Bye bye.